पहिले लाउन।
प्यारो मम्मीले।
हेलो नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूले मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भने आजको साथसाथै गाइस आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइस। आज चाहिँ मेरो भ्लग चाहिँ एकदम धेरै टाइमपछि आएको छ है गाइस। अब धन्नै भयो होला 15-20 दिनै पछि भयो या 25 दिन एक महिनै भयो, त्यस्तै भयो होला। त्यति टाइमपछि मेरो आज बल्ल मेरो भ्लग आएको छ गाइस। किन मेरो घरमा चाहिँ अहिले एउटा प्रब्लम चलिरहेको छ कि गाइस, त्यही भएर चाहिँ मैले भ्लग बनाउन नपाएको है। हजुरहरूलाई मैले अर्को भ्लग दिन नपाएको हो, त्यसको लागि I'm so sorry है। अनि कहीँ गएको पनि छैन, अनि कहीँको त कुरा छोडिदिनु न गाइस, पसलधरि गएको छैन कि। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ मनबाट I'm so sorry. हजुरहरूलाई यत्रो टाइमसम्म मैले वेट गराएँ त्यसको लागि। यसपालि नै होला मैले यति धेरैसम्म भ्लग कन्टिन्यू नगरेको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब धेरै टाइमपछि चाहिँ अब भ्लग बनाउँदैछु गाइस, हेर्दै गर्नु आज मेरो भ्लग कस्तो हुन्छ है। अहिलेसम्म नबनाए पनि अब आजको भ्लग चाहिँ कस्तो हुन्छ अनि हेर्नु। अनि मेरो घरमा के प्रब्लम चलिरहेको हजुरहरूले त्यो पनि थाहा पाउनुहुन्छ है। ल त्यति भन्दै गाइस आज मेरो दिन कस्तो हुन्छ हेर्दै गर्नु। बल्ल कान्छालाई लिन जानु लागेको छ हामी त। के भन्छ अरे, उसको फ्लाइट खास 10 बजेको हो, तर यहाँ चाहिँ पानी परेको भएर चाहिँ चितवनको एयरपोर्ट चाहिँ क्लोज गरेको रहेछ अहिले भने अहिलेसम्म। अनि बल्ल खुल्यो अरे। अब त्यही भएर चाहिँ कान्छा चाहिँ अब त्यहाँबाट बल्ल हिँड्न लागेको अरे। तर कान्छा चाहिँ उसको फ्लाइट खास 10 बजेको हो, तर ऊ 8 बजेको फ्लाइटमा हिँड्न लागेको छ कि रिक्वेस्ट गरेर गऱ्यो कि उसले अब खाली भएर चाहिँ उसलाई हालिदियो नि। तर 8 बजेको फ्लाइट चाहिँ बल्ल 12 बजी हिँड्न लागेको रहेछ गाइस। अनि त्यसमा चाहिँ कान्छा आउँदैछ। अनि त्यही भएर चाहिँ म र बाबा चाहिँ कान्छालाई लिन जानु लागेको। हेर्नु है त गाइस, अब हाम्रो कान्छालाई भेट्छु अनि त्यसपछि चाहिँ म कता जान्छु हजुर। त्यहाँ एयरपोर्टबाट कान्छालाई लिएर चाहिँ सिधै हामी कहाँ जान्छौँ हजुरहरूलाई देखाउँछ। पानी पो पर्नु लाग्यो त, फेरि पानी पर्नु लाग्यो त गाइस। यहाँको डिक्कीमा हालौँ भनेको त के को डिक्कीमा लगाएर जाने अवस्था आइपुग्यो क्या, पानी फेरि पऱ्यो। ल नि गाइस, फाइनली हामी भरतपुरको एयरपोर्ट आइपुग्यौँ। अब कान्छा हिँड्यो त भने के अरे, ऊ एउटा फ्लाइट त आइसकेको रहेछ बुद्ध एयरलाइन्सकै, तर कति बजेको हो यो, कहाँबाट आएको, पोखरा है काठमाडौँ? खै काठमाडौँको है पोखरा गएको नि, खै काठमाडौँको है पोखरा गयो। अब कान्छालाई अस्ति नै त बुके लिएर आएको थियो, अहिले त बुके छैन गाइस, किनभने अब यो अहिले एकदम त्योमा आएको यो फुल टिपेर चाहिँ बुके बनाएर यसलाई नै बुके सम्झेर दिनु पऱ्यो कालुलाई, मेरो बेटालाई। Welcome home भन्दै अस्ति त छोरीले बुके लिएर आएर दिएको थियो नि त, यही दिने अब। बाबा छोरा कहिले झर्छ भन्दै कुरेर बस्नु भएको बिचरा मेरो बाबा। बनाइरहेको छ क्या कान्छा त टाढाबाट हेर्दाखेरि त। ल यहीँ आइसकेर चाहिँ म चाहिँ उता हेरिरहेको फेरि कालु त यहीँ पुगिसक्यो। खिचेको खिचेको गरेको त कालु त यतै आइपुगिसकेको छ कि ऊ त्यहाँ। कान्छा आइपुग्यो। ल पहिला यो पहिले लाउन। म त कालो टी सर्ट लाउँछ होला पक्कै, कालो लाउने हेर्छु। यो पनि काटिब्यो भन न, यही टिपेको भर्खरै।
10 बजी आउँछु भनेको।
उसलाई सोधे सोधे गरेको नि। लगेछ ल बल्ल फेला पार्यो। अब जाम घरतिर हिँड। ल हिँड हिँड। ल हिँड गाइज, ल कालु। ल हिँड गाइज, मैले हजुरहरूलाई भनेको थिएँ नि घरमा एउटा प्रब्लम चलिरह भनेको यही हो है। प्रब्लम चाहिँ हस्पिटल सम्बन्धी नै कान्छा, त्यही भएर इमर्जेन्सी कान्छा आएको छ, अब ठुलो चाहिँ छोरा पनि आउँदैछ। यो चाहिँ कान्छा हो। घरै नगइकन सिधै हामी हस्पिटल गएँ। एकछिन भयो नि कान्छालाई मन सन्तोक, सिधै हस्पिटल आएको हामी चाहिँ। नम्बर 1। नमस्ते छ्यामा, नमस्ते दिदी, नमस्ते। खै त तेजमाया दिदी?
आमै। आमै।
बेटा झोला ल्याऊ, झोला ल्याऊ, झोला।
नरोकी आमानिर।
नरुन न।
झन् ऊ हुन्छ, आमालाई कमजोरी हुन्छ, आत्मा कमजोर हुन्छ। आमानिर त्यो नरुनु।
भोक लाग्यो? भोक लाग्यो? के खानु? खै?
रुनु हुन्न के? अनि बिमारीको आत्मा झन् कमजोर हुन्छ, त्यसै त कमजोर छ।
दिदी, दिदी।
त्यो अक्सिजन चेक
बसाइदिनु न, बसाइदिनु।
उठाइदियो, उठाइदिनु दिदी।
उठाइदियो नि त।
दिदी।
उठाइदियो।
चुप्पा खाने रे क्या आमाले?
दुख्यो? कता दुख्यो?
आमा अगाडि नरुनु भन्दैछ त।
कता दुख्यो? कता दुख्यो? यता यता बोल्नु न त। कता दुख्यो? दुखेछ? दुखेछ? कता? कता? कता दुख्यो भन्नु त?
हेर्नु त आमा, भाइ।
अँगालो मार्न मन लाग्यो।
आमा नरुनु न आमा, रुनु हुन्न नि, बिमारी मान्छे आत्मा कमजोर गर्नुहुन्न।
अब हिँड्न पर्छ आमा, हिँड्ने खाना पर्छ नि त है। खाना खायो? खाना खायो? खाना खायो? भोक लाग्यो? भोक लाग्यो आमा? यता हेर त, भोक लाग्यो? भोक लागेन? थोरै खानु नि त, अनि थोरै खाने, हिँड्ने एक्सर्साइज गर्ने।
बिचरा राम्रो राम्रो भिडियो बनाइदियो भने रिसाउनुहुन्थ्यो कि पहिला। भिडियो बनायो भने रिसाउनुहुन्थ्यो कि।
सक्दैन? नसकेर हुन्छ त,
अहिले त बिचरा थाहा छ।
अँ, मेमोरी हुन्छ नि त, त्यही भएर।
नसकेर हुन्छ, सक्छ। म त भर्खर थाहा छ।
आमा भाइलाई हेर्नु त, निन्द्रा लाग्छ।
जाडो छैन, जाडो छैन। यता हेर्नु आमा, यता हेर्नु। दुख्यो? दुख्यो?
कहाँ दुख्यो भने?
कहाँ दुख्यो?
सबै दुख्यो भन्थ्यो उसले घरमा त, जिउ दुख्यो
कहाँ दुख्यो?
भने
होइन, यो औषधिहरू त्यो गरिहाल्यो नि, त्यही भएर न घरमा त त्यो सबै दुखिएको हुन्थ्यो कि उसले, त्यो सबै जिउ टोकिहाल्यो नि त।
त्यो सुत्दा सुत्दा नै
अँ, सुत्दा सुत्दा पनि हो, उसको त्यो रोगले नै शरीर पोलेको कि सबै।
धेरै सुतेर भएको।
अनि छोरा आज गफ गर्ने हेर्ने पो हो त, किन आँखा चिम्म गरेको?
गफ गर्नु त, गफ गर्नु।
सबैजना
कुन छोरा हो यो? आमा,
हुन्छ।
आमा कुन चाहिँ? जयवीर हो कि पूर्ण हो कि लक्ष्मण हो यो? जयवीर हो।
कहाँबाट आएको त? अस्ट्रेलियाबाट, अस्ट्रेलियाबाट भने बिचरा।
हो? आमा दिदीहरू बाबाहरू सबैले भन्छ।
के को दुःख हो र? प्लेनमा चढ्यो आयो यहाँ।
टिकट काट्यो आयो भन न।
तिम्रो मायाले आएको भन न।
तपाईँको मायाले आएर आएको नि। हँ? माया नि छुट्टिन्छ।
कहाँ हुन्छ त्यस्तो?
माया छुट्टिने बेला भएको अरे उसले भनेको।
माया कहाँ छुट्टिन्छ?
त्यस्तो हुँदै हुँदैन नि।
त्यसो भन्नुहुन्न नि आमा, त्यसो भन्नुहुन्न, तातै छ।
मसाज भनेको हो कि
मेडिसिन लिन जानु लाग्यो म त। त्यहाँ बिचरा सबैजना रुवाबासी गरेर आमा छोरा भेट भएको। मिठो भएन? मुख बिगारे त मिठो भएन?
अनि हस्पिटल बसेपछि छ अनि के मिठो हुन्छ त? घर गएर खाने आफै।
यो त मासुको चौरो हो नि।
अँ, त्यो छोटो, त्यो चाहिँ छाने फाल्यो।
नि त रस पुग्यो नि त।
210 थियो भन्छ नि त अघि त।
10 होइन, 94 हो। हाम्रो गोरा गोरा छोरो।
मलाई 10 भन्छ।
मिठो भएन?
त्यहाँ लेखिहाल्ला नि।
मिठो भएन भने खानुपर्छ नि त अनि।
कति मजा आउँछ।
घर गएर मजारी, घर गएर मजारी खाने, बलियो खाने, बलियो भने फाल्यो भने त फेरि बलियो हुँदैन नि त आमा।
यसो गऱ्यो भने त कति खुसी हुन्छ नि। अन्त खाइरहन्छ नि।
मलाई ठिक लागेन है हस्पिटल बसेर तपाईँ यसरी है घर जाने। त्यो कुखुरा तपाईँ आमा आमा भनिरहेको तपाईँलाई कुखुरा हेर्न जानु पर्यो।
ऊ त घर जाउँ कि जाउँ भनिरहेको छ नि।
हो, घर जानु मन लाग्छ?
घर जाऊँ जाउँ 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 भनेर भन्दै छ।
घरमा गएर यसरी मैले खुवायो भने जाने होइन, खानुपर्छ है, हिँड्न पनि पर्छ है।
हिँड्दैन अरे बिचरा।
नहिँड्ने।
उसलाई थाहा भयो होला नि त ताकत छैन भनेर।
यो कसो घर है?
तपाईँले मात्रै खान्छ राति त।
मासु चौरो मासु आमा चपाउनु त एकचोटि, दाँत छ त, यता हेर्नु त, चपाउनु त, चपाउनु, यता हेर्नु त, चपाउनु नि त, आङ आङ गर्नु त, यता हेर्नु त, यता हेर्नु त, आङ आङ गर्नु त, आङ आङ गर्नु, टोक्नु।
ए जिब्रो।
ल अँ ल चाहिँ ट्राई गर्नु त, टोक्नु त।
त्यो जिब्रो टोक्यो
अँ ल टोक्नु त, अब यसो टोकेर खाने गर्नु न, आङ गर्नु त।
त्यो मासु हो, त्यो खानु।
मासु हो टोक्नु भने। अनि प्रोटिन चाहिँदैन ज्यानलाई? प्रोटिन बलियो बनाउनलाई, तागत आउनलाई।
सानो छोरा पनि खाना अब जे गरे नि के अरे ब्लेन्ड गर्ने पहिला अनि यसरी बनाउने कि।
अँ।
तिमीले हिजो त्यो गाजर
आमा घरमा गएर खाऊँ है यसरी है।
हस्पिटलमा आएर यही नै हो खाएको।
घरमा गएर खाऊँ।
माछा खायो।
मासु त एकछिन खाएन।
मासु त खाँदैन, मासु टोक्न।
अँ, पानी थोरै। गिलास छैन?
भयो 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 भयो, कालो छुइन्छ। तल थाप्नु न, त्यो टिस्युले थाप्नु न।
किन?
सर्क्यो अब धेरै भएर।
खान्छ खानु खानु, बलियो खानु खानु, निल्नु फालेन। ओ त्यसरी खाने हो नि त। अँ। एकचोटि खानु त आमा, एकचोटि खानु ल, एकचोटि।
आमा उयो घडी फुकालौँ, यो घडी।
एक घडी फुकाल्ने अरे?
फुकालौँ है।
एक घडी फुकाल्ने?
फुकाल्ने? अहिले त्यतिकै सुले अँ भन्नु तर त उसले नफुकाल्ने कान्छाले दिएको ल्याएको मैले छानेको नफुकाल्ने भनेको अहिले त्यसै अँ भनेको है। कान्छा अगाडि देखेर अँ भने होला नि, मान्छे आइहाल्यो भनेर।
निलो लाग्यो।
बिस्तारै।
साह्रो उल्टा भएन।
कपाल चाहिँ उता गर्नु।
ल एक स्टेप उठाइ त।
1 hour later.
कति ठुली भएको अरे? कोरियन बना अरे। ल भन, कसले सिकाएको नक्कली भन्नु?
अझै को?
को?
को यहाँ? ए मेरो सानो भान्जी, how are you? साथी भा।
को आएको बाबु?
अझै। How are you? How are you?
खै त चुप्पा गरेको काकालाई, काकालाई त चुप्पा।
कति खुसी भएको तिमी? यता हेर न, आजीले क्योन खोइ भन्थ्यो अघि।
बाबु नक्कली हो, नानी नक्कली भएको अहिले हो क्या?
होइन भन न। होइन।
एकचोटि गेट कालो गेट ज्याकेट खोल्दै त।
ड्रामा के अरे कोरियन गीत सुनेर ड्रामा हेर्दा र त्यही भएको नि, त्यही बन्या छोरी।
मैले कहिले छोडिसकेँ ड्रामा हेर्नु।
Thank you.
The next day.
Good morning guys, फेरि पनि हजुरहरूलाई मेरो नेक्स्ट दिनमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ बिहान बिहानै म हाम्रो आमाको लागि खाजा पुऱ्याउन जाँदैछु गाइस। अनि कान्छो तल झर्छ अनि म चाहिँ तलसम्म पुऱ्याउन जाने, माथि चाहिँ चढ्दिनँ किनकि म घरमा आएर अरू पनि काम गर्न चाहिँ बाँकी नै छ। त्यही भएर चाहिँ गाइस म तलसम्म चाहिँ खाजा पुऱ्याउन जान्छु अनि तलबाट चाहिँ कान्छा आएर रिसिभ गरेर लिएर जान्छ। अनि हिजोको दिन कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला, अनि आजको दिन मेरो कस्तो हुन्छ हेर्नु होला गाइस। ल गाइस, पानी परेको छ सब चितवनमा पानी परेर बेहाल छ। अब अरू ठाउँमा कतिको पानी परेछ थाहा भएन, हाम्रो चितवनमा चाहिँ बेसी पानी परेको छ। हिजोबाट त ननस्टपै भइरहेको छ। त्यही पानी पऱ्यो भएर पनि म आफै पुऱ्याउनु जानु लाग्यो, कान्छीसँग रेनकोट छैन, अनि त्यही भएर चाहिँ म आफै पुऱ्याउनु जानु लाग्यो गाइस। नजिकै पनि हो घरबाट। हस्पिटल आइपुग्यो फाइनली। कान्छु तल झर्दैछ, दिदी आउनुभयो बिचरा। खाजा पुऱ्याउन आएको दिदी म।
ए हो, खाजा ल्यायो?
अब लिएर जानु, माथि खिलाइदिनु है आमालाई। हाम्रो सानो दिदी र सानो बाबु बसेको आज चाहिँ।
A few moments later.
ल हेर्नु गाइस, हिजो कान्छो आइपुग्यो, अब आज फेरि जेठो आइपुग्यो। को मान्छे आयो?
छुन मिल्छ होला नि।
Thank you.
बाउ छोरीको माया। अब टाउकोमा लगाउ न, कानमा हो, कानमा लगाउ ल।
Okay, thank you.
ल अब कान्छो नि आइपुग्यो, ठुलो नि आइपुग्यो। हिजो र आजको मेरो दिन हजुरहरूले कस्तो भयो हेर्नु नै भयो क्या। अब हिजो कान्छो छोरा आइपुग्यो, आज जेठो छोरा आइपुग्यो। जे भए पनि बिचरा आमा बिरामी भएको छ भनेर है। ऊ एउटाले चाहिँ फेरि होइन, यहाँ चाहिँ एउटाले चाहिँ झोला खोताल्न लाग्यो। के खोताल्न लाग्यो? झोला खोतालिरह।
के थाहा, म त थाहा छैन।
बाबा
ए, कति स्निकर।
ओ फोन, ओहो मेरो
मेरो प्यारो मम्मीले किनिदिनु भएको।
16, आइफोन 16। अब ह्याप्पी।
यस।
उहाँको लागि
पानी परेर पानी, ओ my God, चितवनमा यस्तो पानी परेको छ। ल हेर्नु त गाइस, पानी बिहानबाट ननस्टप हो के बाबा। यस्तो पानी परे पनि अब हस्पिटल र घर त गर्नै पर्यो है गाइस। अब किनभने आमा सन्चो छैन, त्यही भएर पनि। अनि दुइटा केटाहरू भातसात खाएर चाहिँ हस्पिटल गइसक्यो गाइस। अनि आज के अरे आमा र लक्ष्मण भेटेको चाहिँ मैले भिडियो बनाउन पाइएन, किनकि आज म घरमै काम परेर म घरमै बसेँ। अब खानासाना खाएको थिएन नि त अरूले, त्यही भएर चाहिँ म घरमै बसेँ। अनि हिजो त अब कान्छालाई डाइरेक्ट लिएर गएको थिएँ, त्यही भएर मैले भिडियो बनाउन पाएँ गाइस। केही छैन, अब हाम्रो आमाको हेल्थ चाहिँ राम्रो होस् भन्दै अब अर्को भ्लगमा चाहिँ मेरो आमालाई मैले राम्रो हेल्दी भएको भिडियो बनाउन पाऊँ भन्ने गाइस। यो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई गाइस।